वन अधिकार ऐन 2006 पहाडमा आजसम्म लागू नगरिएको तथा यस ऐन लागू हुनुपर्ने हिमालयन फरेस्ट भिलेज अर्गनाइजेसनको मागलाई लिएर दार्जिलिङका सांसद राजु विष्ट लगायत गोर्खा जनमुक्ति मोर्चा विमल समूहका प्रतिनिधिहरूले केन्द्रीय जनजाति मन्त्री अर्जुन मुण्डासँग भेट गर्दै यादस्त पत्र चढाएको छ। केन्द्रीय मन्त्रीसँग भेट गर्ने क्रममा टोलीले पश्चिम बङ्गाल सरकारले पहाडमा वन अधिकार ऐन लागू नगरेर हेपा प्रवृत्ति अपनाएको बारे अवगत गराएको छ। यसरी नै जति पनि रहल गोर्खा उपजातिहरू छन् सबैलाई जनजातिको दर्जा दिनुपर्ने मागमा पनि टोलीले केन्द्रीय मन्त्री समक्ष यादस्त पत्र चढाएको छ। टोलीमा सांसद राजु विष्ट, गोर्खा जनमुक्ति मोर्चा विमल समूहका कार्यकारी अध्यक्ष Lobsang Lama, Himalayan forest village अर्गनाइजेसनका केन्द्रीय समिति संयोजक लीला कुमार गुरुङ, गोर्खा जनमुक्ति मोर्चा विमल समूहका केन्द्रीय समिति उपाध्यक्ष अनिल लोप्चन उपस्थित थिए। आजदेखि सुरु भएको उच्च माध्यमिक परीक्षाको निम्ति सम्पूर्ण परीक्षार्थीहरूलाई गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा विनय समूहका प्रवक्ता सन्दीप छेत्रीले शुभकामना व्यक्त गर्दै परीक्षामा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने आग्रह पनि गरेका छन्। आजका विद्यार्थीहरू भोलिको कर्णधार रहेको भन्दै तिनले विद्यार्थीहरूलाई परीक्षा असल रूपमा गर्ने सुझाव दिएका छन्। यसबाहेक उच्च माध्यमिक परीक्षापछि महाविद्यालय भर्नाको निम्ति अहिले सम्पूर्ण भर्ना प्रक्रिया अनलाइन नै हुने गरेको जनाउँदै तिनले पहाडमा रहेका सम्पूर्ण महाविद्यालयहरूका वेबसाइटहरूबारे पनि जानकारी दिएका छन्। गोर्खा जनपुस्तकालय खरसाङमा आज गोर्खा राष्ट्रिय नारी संगठनको सभा सम्पन्न भएको छ। संगठनका सभापति पेमु छेत्रीको अध्यक्षतामा सम्पन्न भएको सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शाखाका अध्यक्ष निमा लामा, केन्द्रीय सदस्य जेबी गुरुङ, एचपीडब्ल्यू खरसाङ शाखाका सचिव अदिप राई, गोर्खा राष्ट्रिय नारी संगठनका कमला राई लगायत अन्यको उपस्थिति रहेको थियो। सभामा गोर्खा राष्ट्रिय नारी संगठनले आफ्नो दलको मुद्दालाई अघि लिएर काम गर्ने तथा पहाडको राजनैतिक माहौललाई हेरेर भावी रणनीति तयार गर्ने विषयमा सभामा छलफल गरिएको थियो। सभा अवधि गोर्खा राष्ट्रिय नारी संगठन खरसाङ शाखा पुनर्गठन गरी नयाँ कार्यकारिणी समिति पनि बनाइएको छ। सुकेपोखरी क्षेत्रदेखि पोखरेबुङ नागरी धजिया क्षेत्रसम्म बनिएको सडकमा छाङमा रानीवन हिटी नजिक कलपट नबनाएको कारण क्षेत्रवासीहरूमा आक्रोश छाएको छ। प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत निर्माण भएको उक्त सडकको छेउमा कलभट नबनिएपछि आक्रोश व्यक्त गर्दै क्षेत्रवासीले यसो भनेका छन्।
राखिदिनु हुन्छ भन्ने हामी आशा गर्दछौँ। रोड हो अहिले हाम्रो मेन रोड हो। यो सिलगढीको ठुल्ठुलो गाडी जुन चाहिँ लोड गाडी हुन्छ यही बाटो हिँड्छ र यसको हालत हेर्नुहोस् तपाईँहरूले नै। हेर्नुहोस्, यसको अवस्था बहुत गम्भीर भएर गएको छ। यी सिमेन्टहरूले सबै साथ छुटिसकेको छ। लु हेर्नुहोस्, लु
यो रोड कङ्ग्रेसको पालोमा 1970 सालमा निर्माण गरेको होइन यसको?
हो, यहाँ हेर्नुहोस्, यहाँ यी पुरा उयो छोडिसकेको छ सिमेन्टले पनि। लु हेर्नुहोस्, भोलिको दिनमा केही दुर्घटना हुनसक्छ। यसको जिम्मा चाहिँ कसले चाहिँ लिने हो त?
विभाग।
के यसको जिम्मा विभागले लिने हो त, कसले लिने हो? यसको तपाईँहरूले झट्टभन्दा झट्ट कारबाही गरिदिनुहुन्छ कि भन्ने हामी आशा गर्दछौँ।
अहिले यो रोड त अब तल धजे भएर यो बुङलुङ भएर सुकिया दार्जिलिङसम्म यो ठुल्ठुलो गाडी हिँड्छ होइन यसमा मालगाडीहरू।
हजुर।
यसमा अब र पनि यसमा यो गाडीहरू पुरा थ्रिलिङ हुन्छ। यसले कुनै त्यो हिँडिरह्यो भने भविष्यमा त्यो भत्किनु पनि सक्ने रहेछ र ठुलै दुर्घटना हुनु पनि सक्ने रहेछ। यो अवस्था हेर्दा त रटर पनि सबै गइसकेको रहेछ।
हजुर।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सामाजिक सेवा अभियान अन्तर्गत आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीले कोरोना भाइरस सम्बन्धी मानिसहरूलाई जागरुक गराउने कार्य गरेको छ। यसै क्रममा दार्जिलिङ सहरमा भएको 5वटा सिन्डिकेटका चालकहरूलाई लिएर कोरोना भाइरसबारे जागरुक गराउँदै मास्क अनि पर्चा पनि वितरण गरेको छ। यस अवधि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीका सम्पूर्ण प्रतिनिधिहरू साथै सदस्यहरू उपस्थित थिए। यसबारे गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्रीले यसो भनेका छन्।
यसको केस चाहिँ आएको छैन, तर हामी आज दार्जिलिङ टाउन कमिटी अवेरनेसमा उत्रिएको छौँ, मास्क लगाइदिँदैछौँ अनि हामीले मसिनो लिफलेट बाँड्दैछौँ। तर यो कार्यक्रम चाहिँ हामी आज हाम्रो दार्जिलिङको ड्राइभर दाजुभाइहरूलाई दिँदैछौँ, कारण पहिलो जति पनि टुरिस्टहरू आउँछ उहाँहरू हो पहिलो भेटघाट गर्ने र उहाँहरूले नै क्यारी गरेर लिएर आउनुहुन्छ दार्जिलिङ। सो हामी चाहन्छौँ कि ड्राइभर दाजुभाइहरू अवेरनेस होस्, हाम्रो एकैजना दाजुभाइहरूलाई पनि यो कोरोना भाइरस नलागोस्, ताकि उहाँको माध्यमद्वारा उहाँको फ्यामिली अनि दार्जिलिङमा यो कोरोना भाइरस नफिजोस् भन्ने हामी दार्जिलिङ जिएनएलएफ टाउन कमिटी चाहन्छौँ। र त्यसले गर्दा आज हामी दार्जिलिङमा समस्त दार्जिलिङ जिएनएलएफ टाउन कमिटी यो प्रत्येक यो क्लब साइडमा, माथिल्लो क्लब साइड, यहाँ साइडको क्लब साइड, तल्लो क्लब साइड, यहाँ कि 4-5वटा क्लब साइडको ड्राइभर दाजुभाइहरू हुनुहुन्छ। यो डल्लै वरिपरि कमसेकम 200-250 जना हामी सबैजनालाई मास्क र यो लिफलेट बाँड्दैछौँ। लिफलेट चाहिँ हामीले उहाँहरूलाई गाडीमा लगाइदिनुहोस् भनेर निवेदन गर्दैछौँ अनि हामीले यो बाँडेको मास्क चाहिँ उहाँहरूले लगाइदिनु हुनेछ।
हामीले एउटै माध्यम खोजेको छौँ ड्राइभर दाजुभाइहरू, जसले चाहिँ 10 जना पेसेन्जर उहाँबाट एनजिपीबाट होस् या बागडोग्राबाट क्यारी गरेर लिएर आउनुहुन्छ, उहाँको माध्यमद्वारा उहाँले जब गाडीमा यो लिफलेट लाउनुहुन्छ र मास्क लाउनुहुन्छ तब टुरिस्टले अटोमेटिक बुझिहाल्छ कि यो ड्राइभर अवेरनेस छ भनेर। सो टुरिस्ट पनि अवेर हुन्छ। सो हामी ड्राइभर दाजुभाइहरूको माध्यमद्वारा दार्जिलिङ बचाउन चाहन्छौँ। पहिलो हाम्रो यो टाउन कमिटीको खुड्किलो हो। त्यसले गर्दा आजदेखि हाम्रो यो कार्यक्रम सुरु भएको छ। हामी चाहन्छौँ कि दार्जिलिङ समस्त जनताले पनि यो खालको अवेरनेस गरिदिनुहोस्। प्रत्येक घरमा नानी बुढीहरू बुढाबुढी जति छन् सबैलाई सस्तोभन्दा सस्तो मास्क लगाइदिनुहोस्। अनि प्रत्येक मेडिकल सपमा गएर हामीले हात जोडेर बिन्ती गर्दैछौँ कि तपाईँहरूले पनि बाकायदा महँगो चिज लिएर आउनु भएको होला यो मास्क, तर तपाईँहरूले पनि एउटा नोबल कजको लागि गरिब जनतालाई सस्तोमा मास्क उपलब्ध गराइदिनुहोस् भनेर हामीले बिन्ती गर्दछौँ। त्यसले गर्दा आज हामी दार्जिलिङ टाउन कमिटीको तर्फबाट, जिएनएलएफ टाउन कमिटीको तर्फबाट समस्त जनतालाई अवेर भइदिनुहोस् भन्ने हामी नम्र निवेदन गर्दछौँ।